आमेन।
आमेन।
धन्यवाद, जय मसीह।
हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। रेखा गुरुआमालाई धन्यवाद प्रार्थनाको निम्ति। हाम्रो कमला सिस्टरलाई पनि धन्यवाद यो खण्ड पढिदिनु भएको लागि। हामीले यो मैले वचन दिँदाखेरि चाहिँ यो अहिले फिलिपीको पत्रबाट हेरेर आइराखेका छौँ र फिलिपीको पत्र चाहिँ फिलिपीको मण्डली चाहिँ एउटा थाहा पाउनुपर्ने, हामीले जब विभिन्न मण्डलीहरू कोरिन्थीको मण्डली पनि कोरिन्थीको पत्रको बारेमा अध्ययन गर्न सिद्ध्यायौँ होइन। अनि कोरिन्थीको मण्डली चाहिँ एउटा एकदम कमजोर मण्डली, संसारिक मण्डली भनेर चिनिन्छ भने फिलिपीको मण्डली चाहिँ एउटा बलियो मण्डली, आत्मिक मण्डली भनेर चाहिँ चिनिन्छ होइन। एउटा फिलिपीको पत्र पढ्दाखेरि चाहिँ पावलले साधारण विश्वासीहरूलाई होइन, एउटा चाहिँ आत्मिक रूपले बलियो विश्वासीहरूलाई लेख्दै गरेको पत्र हो। र अनि यो पत्र पढ्दै गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ हाम्रो मण्डली राम्रो छ भनेदेखि चाहिँ यसमा लेखेका कुराहरू सायद हामीलाई चाहिँ लागू हुनसक्छ होइन। हामी आत्मिक छौँ भने सायद यसमा हामीलाई लागू हुनसक्छ। एउटा बलियो मण्डलीमा के हुन्छ र बलियो मण्डलीमा के हुँदैन भन्ने विषय चाहिँ के छ, फिलिपीको मण्डलीमा चाहिँ हामीहरू थाहा छ, हामीहरू सिक्न सक्छौँ। अनि अब आजको खण्डमा चाहिँ थाहा पाउँदाखेरि ल एउटा साधारण रूपमा हामीले बलियो मण्डली कस्तो हुन्छ, आत्मिक मण्डली कस्तो हुन्छ, तपाईँको मण्डलीलाई तपाईँले राम्रोसँग हाम्रो मण्डली त ठिक छ भन्नुहुन्छ भनेदेखि सायद तपाईँको मण्डली एउटा एकदम स्पष्ट दर्शन छ होइन, एउटा दर्शन अनुसार चलिराख्नु भएको छ तपाईँको मण्डली, हाम्रो मण्डली। अनि राम्रो प्लानिङ छ, यो यो योजना गर्छौँ, यो योजना गर्छौँ, यसरी हामी चाहिँ मण्डली चलाउँछौँ भन्ने राम्रो प्लानिङहरू भइरहेछ, काम गर्ने मान्छेहरू छ, स्ट्राटेजीहरू छ, सुसमाचारको निम्ति हामी यसो गर्ने भनेर एक वर्ष योजना, पञ्चवर्ष योजना हामीले बनाइराखेका हुन्छौँ। अनि सबै भइरहेको हुन्छ, एकदमै राम्रोसँग काम गर्नेले काम गरिराखेको हुन्छ, दर्शन देख्नेले दर्शन देखिरहेको हुन्छ, दर्शन पनि छ, सबै कुराहरू भइराखेको हुन्छ। अनि तर एउटा कुरा याद गर्नुपर्ने कुरा चाहिँ के छ भने राम्रो मण्डलीको समस्या चाहिँ के हो त, कमजोरी चाहिँ के हो भनेर भन्दाखेरि यो कमजोरी के हुन्छ भने दर्शन भएकोले गर्दाखेरि कहिलेकाहीँ चाहिँ एकदम रिसोर्सेसहरू पनि धेरै हुन्छ, रिसोर्सेसहरू पनि धेरै, एकदमै राम्रोसँग काम गर्ने भएकोले गर्दाखेरि आइडियाहरू पनि धेरै हुन्छ। एउटा समस्या चाहिँ के हुन्छ, कहिलेकाहीँ चाहिँ फरक फरक आइडियाहरू चाहिँ चर्चमा आउन सक्छ, फरक फरक दर्शनहरू चर्चमा आउन सक्छ, फरक फरक इच्छाहरू चर्चमा आउन सक्छ। हामी यो गर्न पायो भने सब राम्रो नै भन्छ, सेवकाईकै कुराहरू हो, राम्रै कुरा गर्नु खोजेको, हामी यसरी सेवकाई गरौँ भन्ने कुराहरू चाहिँ आउन सक्छ। होइन, हाम्रो मण्डलीले गर्नुपर्ने त यो गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ के छ। अबको कुरा चाहिँ के हुन्छ, मण्डली एकदम राम्रो छ, मण्डली राम्रोसँग चलिरहेछ, काम गर्ने मान्छेहरू छ, जे गर्छु भने त्यो भइराखेको छ। अबको समस्या चाहिँ के हुन्छ, मान्छेले चाहिँ सोचेर अब चाहिँ यो गर्नुपर्छ भनेर नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ दर्शनहरू, नयाँ नयाँ इच्छाहरू चाहिँ मण्डलीमा आउन सक्छ र मण्डलीमा चाहिँ मान्छेहरूको विचारमा चाहिँ क्लास हुनसक्छ। परमेश्वरको निम्ति सेवकाई गर्ने क्रममा फरक फरक दर्शनहरू चाहिँ आएर दर्शनहरूको झगडा हुनसक्छ। अब चाहिँ के हुनसक्छ, दर्शनहरूको झगडा हुनसक्छ। झगडा भने ठुलो झगडा नहोला होइन, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ होइन, आत्मिक कुराहरूमा कम्पिटिसन हुनसक्छ। अब चाहिँ होइन, यसरी चाहिँ म चाहिँ के गर्न जान्छु भनेर भन्दाखेरि होइन यस्तो होइन यस्तो, एकजनाको जोड एउटामा छ भने अर्कोको जोड चाहिँ अर्कोमै हुन्छ। अनि फिलिपीको मण्डलीको समस्या पनि त्यही थियो। फिलिपीको मण्डलीमा समस्या त्यही थियो। फिलिपीको मण्डलीमा विश्वासीहरू, दाजुभाइहरू पनि एकदम सक्रिय थियो, दिदीबहिनीहरू एकदम सक्रिय थियो होइन। दाजुभाइहरूले पनि राम्रो सुसमाचारको काम गरिरहेको थियो, दिदीबहिनीहरूले पनि एकदमै राम्रो सुसमाचारको काम गरिरहेको थियो। तर के भयो भने सुसमाचार आत्मिक रूपमा आत्मा जित्ने कुराहरूमा, सुसमाचार सुनाउने कुराहरूमा, सङ्गतिको कुराहरूमा, मिसनको कुराहरूमा, सबै कुरामा राम्रो हुँदा हुँदै पनि समस्या चाहिँ के थियो भनेदेखि एक दुईजना दिदीहरू चाहिँ एकअर्कासँग चाहिँ मिल्न नसक्ने, दिदीबहिनीहरूसँग चाहिँ मलाई यो अब हामी आत्मिक त आत्मिक हो, तर त्यो दिदी ठिक लाग्दैन मलाई भनेर भन्नेहरू, अथवा त्यो बहिनी ठिक लाग्दैन भन्नेहरू, कतिजना दाजु लेख्न चाहिँ दिदी यो दुई सिन्तोकीको बारेमा लेखेको छ होइन, पछि दुई अध्यायकै अलिक तल आउँछ। तर सायद अरू विश्वासीहरू पनि हुन्छ। यो चाहिँ एउटा के छ, हाम्रो एउटा साइकल हुन्छ, मण्डलीको साइकल चाहिँ त्यसो भइरहेको हुन्छ। अनि एउटा कुरा हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हाम्रो जीवन कमजोरीबाट सुरु हुन्छ। हामी जन्मँदाखेरि एउटा बालक रुन बाहेक केही आउँदैन हामीलाई, तर बिस्तारै हामी बढ्दै जान्छौँ।
हामी बलियो हुँदै जान्छौँ। एउटा यस्तो बेला आउँछ हामी यति बलियो हुन्छौँ हामीले कोही पनि चाहिन्छ जस्तो लाग्दैन, र पछि फेरि हाम्रो जीवनको साइकल अगाडि बढ्दै जान्छ, हामी कमजोर हुँदै जान्छौँ, कमजोर हुँदै जान्छौँ र हामी फेरि पहिला जस्तो भल्नरेबल थियो, हामी आफै उभिन नसक्ने अवस्थामा चाहिँ हामी पुग्छौँ, होइन? हाम्रो जीवनको साइकल चाहिँ त्यस्तो छ। हामी आफू उभिन पनि नसक्ने, खान पनि नसक्ने, केही गर्न नसक्नेबाट हामीहरूको जीवनको सुरुवात हुन्छ र हामीहरूको जीवनको अन्त्य पनि त्यसरी नै हुन्छ। एक साइकल यदि हामीले पुरा गरे, बिचमा हामीलाई परमेश्वरले लानु भएन भने हाम्रो साइकल कसरी पुरा हुन्छ? जस्तो हामी कमजोर थियौँ त्यस्तै कमजोर अवस्थामा हामीहरूको लडाइँ चाहिँ हामीहरूको जीवन सिद्धिन्छ। हाम्रो जीवन साइकल चाहिँ त्यो हो। अनि थाहा पाउनु पर्ने कुरा चाहिँ के छ, बिचमा हामी बलियो हुँदाखेरि हामीले आफूलाई कसरी ह्यान्डल गर्छौँ। तपाईँ कमजोर हुँदाखेरि तपाईँ के गर्नुहुन्छ त्यो सायद त्यति ठुलो समस्या हुँदैन। तपाईँ गरिब हुँदाखेरि तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ सायद त्यति त समस्या नहोला। तर जब तपाईँ बलियो बन्नुहुन्छ, जब तपाईँको पाखुरामा बल छ, जब तपाईँको ब्याङ्कमा ब्यालेन्सहरू छ, जब तपाईँको भकारीहरूमा अन्नहरू छ, त्यतिखेर चाहिँ कस्तो गर्नुहुन्छ भन्ने कुरा चाहिँ के छ एकदमै महत्त्वपूर्ण छ। अनि एउटा के छ, हामीमा प्रशस्त हुँदाखेरि एउटा हामीमा आउने टेम्पटेसन चाहिँ मलाई कोही पनि चाहिँदैन, I am by myself, I am fine by myself, do not disturb me, मलाई चाहिँ डिस्टर्ब नगर, मलाई अरू कोहीसँग मिल्नु पर्दैन, म चाहिँ एक्लै भए पनि हुन्छ भन्ने हामीहरूको मनमा चाहिँ एउटा टेम्पटेसन चाहिँ त्यो आउँछ। तर आजको वचनको शीर्षक चाहिँ मैले के दिएको छु भनेदेखि साँचो इसाईहरू एकतामा रहन्छन्, होइन? झुटो इसाईहरू एकतामा रहन सक्दैन, तर साँचो इसाईहरू चाहिँ एकतामा रहन्छन्, होइन? आज यो फिलिपीको पत्रमा पावलले दुई अध्याय, पुरै दुई अध्यायमा नै भन्नु खोजेको कुरा चाहिँ के छ, एकता चाहिँ महत्त्वपूर्ण छ, विश्वासीहरूको एकता चाहिँ महत्त्वपूर्ण छ, मण्डलीमा विश्वासीहरूको एकता महत्त्वपूर्ण छ, समाजमा मण्डलीहरूको एकता महत्त्वपूर्ण छ, होइन? तर जब मण्डली चाहिँ के छ अपरिपक्व हुन्छ, काँचो हुन्छ, मण्डलीमा संसारिकपन घुस्छ, घमण्ड घुस्छ भनेदेखि चाहिँ मण्डली चाहिँ एकतामा रहँदैन। मलाई त्यो मान्छे चाहिँदैन, त्यो नभए पनि हुन्छ भन्ने चाहिँ त्यतिखेर आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ पावलले चाहिँ यहाँ सिकाउनु खोजेको दुई अध्यायमा सिकाउनु खोजेको कुरा चाहिँ के छ भने मुख्य कुरा चाहिँ अब मण्डली बढ्यो, मण्डली राम्रो छ, मण्डली राम्रो हुँदै जाँदाखेरि चाहिँ के छ सफल हुँदै जाँदाखेरि अब हामीलाई केही चाहिँदैन, हामी आफ्नै कार्यक्रम गर्न सक्छौँ भन्ने क्रममा चाहिँ अब के छ, एक अर्का पनि चाहिँदैन, हामी चाहिँ एकअर्का बिना नै जिउन सक्ने अवस्थामा हामी पुग्छौँ। मलाई कोही कोही चाहिँदैन, म एक्लै मेरो जीवन जिउन सक्छु भन्ने अवस्थामा त्यो एकदम खतरनाक अवस्था हो त्यो सेल्फ सफिसियन्सी, होइन? तर यति सेल्फ सफिसियन्सी हुँदा हुँदा जो मान्छेले मलाई अरू कोही चाहिँदैन भन्छ, उसले पछि गएर परमेश्वर पनि चाहिँदैन भन्छ उसले। I don't need God, परमेश्वर पनि चाहिँदैन मलाई, रोग लाग्यो भने प्रार्थना गर्नु पनि पर्दैन, म के छ हस्पिटल जान्छु, भोक लाग्यो भनेदेखि आफै किनेर खान्छु, मेरो पाखुराको बलमा नै भर पर्छु भन्ने कुराहरू चाहिँ हामीहरूको जीवनमा चाहिँ आउँछ। अनि परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि दिनुभएको चेतावनी पनि त्यही थियो, तिमीहरू अहिले एकदमै भोकाएका छौ, तर एक दिन तिमीहरूको पेट भर्नेछ, तर पेट भर्दाखेरि चाहिँ तिमीहरूले मलाई बिर्सन सक्छौ भनेर प्रभुले चाहिँ भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ भनेदेखि पावलले यहाँ एक पदमा दुई अध्यायको फिलिपीको दुई अध्यायको एक पद के लेखेको छ, यदि भनेर लेखेको छ, यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने। प्रभु येशू ख्रिस्टमा विश्वास गरेपछि हामीले प्रोत्साहन पाउँछौँ, प्रभु येशू ख्रिस्टमा विश्वास गरेपछि हामीले परमेश्वरको प्रेम पाउँछौँ, प्रभु येशू ख्रिस्टमा विश्वास गरिसकेपछि हामीले पवित्र आत्माको सङ्गति पाउँछौँ, अनि स्नेह, एउटा दया, होइन, सहानुभूतिहरू हामी पाउँछौँ। अनि एक पदमा भनेको कुरा चाहिँ के छ, यदि प्रभु येशू ख्रिस्टमा विश्वास गरेर तिमीहरूले प्रोत्साहन पाएका छौ भने, परमेश्वरको प्रेमबाट केही प्रेरणा पाएका छौ भने, पवित्र आत्माले भरिएर पवित्र आत्माको सङ्गतिको अनुभव गरेका छौ भने, एक अर्कामा वास्ताको आत्मा तिमीहरूमा आएको छ भने, दुई पदमा के छ, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। यहाँ एउटै भन्ने कति दोहोरेको, एउटै मन, एउटै प्रेम, पूर्ण सम्मति साथ एउटै चित्त, होइन? एकता भन्ने कुरा चाहिँ के भनेको छ, एकतामा जोड दिएको छ अहिले चाहिँ। अब तिमीहरूमा प्रभुमा विश्वास गरेपछि हामीले पाउने चाहिँ प्रोत्साहन हो। कस्तो प्रोत्साहन पाएका हुन्छौँ? प्रोत्साहन चाहिँ वास्तवमा प्रभु येशू ख्रिस्टले हाम्रो पाप क्षमा गर्नुभयो, तपाईँको पाप क्षमा भएको छ, कति ठुलो खुसीको कुरा।
अनि तपाईँको पाप क्षमा मात्र भएको होइन, अब तपाईँलाई परमेश्वरले स्वीकार गर्नुभएको छ, उहाँको परिवारको सदस्यको रूपमा तपाईँलाई स्वीकार गर्नुभएको छ, तपाईँलाई परमेश्वरको सन्तान बनाउनु भएको छ, तपाईँलाई अनन्त जीवन दिनुभएको छ, तपाईँलाई परमेश्वरसँगै सधैँ रहने बनाउनु भएको छ। तपाईँ यो कुराले तपाईँको हृदय प्रोत्साहित भएको छ कि छैन? तपाईँको पाप, तपाईँले गर्नुभएको जीवनमा गर्नुभएको पापहरू अब परमेश्वरले भन्छ म त्यो मेटिदिन्छु भनेर भन्नुभएको छ, त्यसमा खुसी लाग्छ कि लाग्दैन? कतिजना मान्छेहरूले धेरै ठुलो ऋण लिइराखेको हुन्छ, अनि अचानक के भन्छ, तपाईँको ऋण म सबै क्षमा गरिदिन्छु भनेको जस्तो तपाईँको अलिकति प्रोत्साहन आउँछ कि आउँदैन? अनि के भने यदि तिमीहरूमा प्रभु येशू ख्रीष्टमा विश्वास गरेर अलिकति प्रोत्साहन पाएका छौ भने, अब प्रोत्साहन पाएका छैनौ भनेदेखि त तिमीहरूसँग म कुरा गर्दिनँ, एकदम तिमीहरू रहनै सक्दैनौ, आफैले पहिला प्रोत्साहन पाउनु पर्यो। अनि परमेश्वरको तिमीहरूमा प्रेमको केही प्रेरणा पाएका छौ भने तिमीहरूले परमेश्वरको प्रेम पाएका छौ कि छैनौ? Love covers the multitude of sin भनेर भन्छ। प्रेमले चाहिँ के छ, पापहरूलाई ढाक्ने काम गर्छ होइन। जसोसुकै गलत गरे पनि, जसोसुकै कमजोरी भए पनि प्रेम छ भने प्रेमले चाहिँ के गर्छ, कमजोरलाई पनि बलियो भने स्वीकार गर्छ। परमेश्वरले हामी जस्तो पापीलाई स्वर्गमा लाने कारण किन? किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यदि परमेश्वरले हामीलाई प्रेम नगर्ने हो भने त हामीलाई स्वर्गमा लाने कुनै जरुरत छैन। हामीलाई अर्को मान्छे दुई चारजना मान्छे स्वर्ग जान्छ रिस उठ्छ हामीलाई, यस्तो पापीलाई पनि तपाईँ स्वर्गमा लाने। कतिजना मान्छेले त यसो पनि भन्छ, त्यस्तो पापी स्वर्ग जान्छ भने म स्वर्ग जान्न भनेर पनि छ। नजाला उनीहरू, उनीहरू नजानै सक्छ खास भन्यो भने होइन। तर परमेश्वरले चाहिँ के छ, जब प्रेम छ भनेदेखि प्रेमले चाहिँ के गर्छ, प्रेमले चाहिँ पापलाई पनि ढाक्ने काम गर्छ। है ठिक छ म सही दिन्छु भनेर भन्न सक्छ। अनि यो प्रेम तिमीहरूले पाएका छौ भने, प्रेम यो परमेश्वरको प्रेमबाट तिमीहरूले के अलिकति प्रेरणा पाएका छौ भने होइन, तिमीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, एकतामा गर्नुपर्ने हुन्छ भनेर भन्छ। अनि अर्को कुरो यहाँनिर पवित्र आत्माको केही सङ्गति तिमीहरूले, अब हामी पवित्र आत्माको कति जोड दिन्छौँ, तर जसले धेरै पवित्र आत्माको जोड दिन्छ उनीहरू धेरै मण्डली फुटाउनेहरू भएको छ अहिले। याद गर्नुहोस्, किन फुटाएको भन्दा त्यहाँ पवित्र आत्मा छैन, अनि मैले चाहिँ पवित्र आत्मा भएर मण्डली हामी सँगै सङ्गति गर्न नसकेको। तपाईँमा पवित्र आत्मा छ भनेदेखि त तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास नगर्नेहरूलाई पनि तपाईँले क्षमा गरेर एकतामा रहन सक्नुहुन्छ। जब तपाईँमा पवित्र आत्मा हुँदैन भने तपाईँले विश्वासी दाजुभाइसँग पनि तपाईँ सँगै बस्न सक्नुहुन्न, तपाईँले इन्कार गर्न थाल्नुहुन्छ, तपाईँमा घमण्ड आउँछ, तपाईँमा चाहिँ तपाईँ मात्र आत्मिकी लाग्न थाल्छ। जब तपाईँमा त्यो पवित्र आत्मा होइन अपवित्र आत्मा आउँछ, त्यसपछि तपाईँलाई आफूले आफूलाई ठुलो सम्झिने, अरूलाई सानो सम्झिने, अरूलाई नगन्ने, म एक्लै भए पनि गर्न सक्छु भन्ने आत्मा चाहिँ तपाईँमा पवित्र आत्मा होइन अपवित्र आत्मा आएपछि चाहिँ तपाईँ हामीमा त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि पावलले यहाँ के भनेको छ यो खण्डमा होइन, पवित्र आत्माको केही सङ्गति तिमीहरूमा छ भने, पवित्र आत्माको सङ्गति छ भने वास्तवमा स्नेह र सहानुभूति आउँछ, कम्प्यासन भनेर आउँछ नि हामीमा। एक प्रकारले जब परमेश्वरको आत्मा हामीमा आउँछ भने परमेश्वरको आत्मा त के हो? पापीहरूलाई क्षमा गर्ने। म धर्मीहरूलाई होइन, म पापीहरूलाई चाहिँ के गर्न आएँ, क्षमा गर्न आएँ। रोगीलाई मात्र डक्टरको खाँचो हुन्छ, निरोगीलाई म डक्टर भएकोले गर्दाखेरि कसैले रोग लागेको छैन भने म उसको निम्ति आएको होइन, म त रोगीहरूको लागि आएको हुँ, कमजोर मान्छेहरूको लागि आएको हुँ, जो मान्छेलाई एकदम सहाराको खाँचो छ त्यो मान्छेको लागि म आएको हुँ भनेर प्रभुले भन्नुभएको छ। हामी के हुन्छौँ अनि परमेश्वरको आत्मा पाएपछि हामीमा पनि त्यही स्पिरिट आउँछ। जो मान्छे कमजोर छ उसलाई हामी बलियो बनाउनेतिर लाग्छौँ, जो मान्छेमा परमेश्वरबाट टाढा छ उसलाई कसरी परमेश्वर नजिक लिने, हाम्रो चाहना चाहिँ त्यो हुन्छ। तर जब हामीमा पवित्र आत्मा होइन अर्कै आत्मा आउँछ भने हामीले आफूले आफूलाई चाहिँ एकदम यो फरिसीको आत्मा जस्तो आफूले आफूलाई एकदमै ठुलो सम्झिने, आफूले आफूलाई चाहिँ म एकदमै पवित्र जन हुँ, म अपवित्र मान्छेहरूसँग म सङ्गति गर्न सक्दिनँ भन्ने किसिमको आत्माले हामी ग्रसित हुन्छौँ र हामी के हुन्छौँ, हामी फुट्दै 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 जान्छौँ र लास्टमा गएर बिलाएर जान्छौँ। त्यस्तो मान्छेहरू बिलाएर नै जान्छ। तर के छ, पवित्र आत्माको सङ्गति भएको मान्छेहरू, पवित्र आत्मा भएको मान्छेहरूले चाहिँ के गर्छ, यहाँ पावलले के भनेको छ, तर पवित्र आत्माको केही सङ्गति, केही स्नेह सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। अनि हामीले चाहिँ खास ठ्याक्कै सन्देश चाहिँ उल्टा दिन्छौँ। पवित्र आत्मा भएको मान्छेहरू चाहिँ पवित्र आत्मा नभएको मान्छेसँग हामी सँगै बस्न सक्दैनौँ, होइन, एउटै मनको हुन सक्दैनौँ।
चर्च फुटाउनुपर्छ भन्नेहरू चाहिँ के छ, त्यसोहरू गरिरहेको हुन्छ। आफ्नो पास्टरको विरुद्धमा गइरहेको हुन्छ, आफ्नो अगुवाहरूको विरुद्धमा गइरहेको हुन्छ। कहाँबाट के 1-2 घन्टा सङ्गतिमा जान्छ र उसले के सिकेर आउँछ, त्यसपछि चर्चमा हाम्रो आफ्नो पास्टरको चाहिँ विरोध गर्न थालिरहेको हुन्छ। त्यो मान्छेहरू पवित्र आत्मा होइन, अपवित्र आत्मा लिएर आएका व्यक्तिहरू हुन्। जुन व्यक्ति बाहिर गएर आफ्नो अगुवाको, आफ्नो पास्टरको विरोध गर्छ, त्यो मान्छेहरू पवित्र आत्मा होइन, अपवित्र आत्माले बोकेर आएको छ। उनीहरूभित्र बसेको शैतानलाई हामीले चाहिँ येशूको नाउँमा निकाल्नुपर्ने हुन्छ। उनीहरूभित्र भएको विभाजनको आत्मालाई हामीले येशूको नाउँमा निकाल्नुपर्ने हुन्छ। तर तपाईँमा पवित्र आत्मा छ भनेदेखि परमेश्वरको जसो सोच तपाईँको आउँछ, क्षमा गर्न आउँछ, प्रेम आउँछ, आदर गर्ने आउँछ। अनि त्यति मात्र होइन, तल अझ के लेखेको छ यहाँनिर, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ होइन, एउटै चित्तका भएर मेरो आनन्द पुरा गर, स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई के गर, आफूभन्दा श्रेष्ठ ठान। नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। हामीमा त्यो आत्मा आएको छ भने कहिले पनि मण्डली विभाजन हुँदैन। हामीमा किन मण्डली विभाजन हुन्छ? एउटाले अर्कोलाई आफूभन्दा कमसल ठान्ने, आफूभन्दा सानो ठान्ने, आफूभन्दा अआत्मिक ठान्ने, आफूभन्दा संसारिक ठान्ने आत्मा, हिपोक्रेसी, स्पिरिट अफ हिपोक्रेसी, कपटको आत्मा भएको मान्छेहरूले चाहिँ त्यसो के गर्छ, ठ्याक्कै उल्टा गर्छ, अरूलाई सानो देख्ने। पवित्र आत्मा भएको मान्छेले चाहिँ के गर्छ, अर्कालाई आफूभन्दा चाहिँ श्रेष्ठ ठान्न सक्ने हुन्छ। किन ठान्न सक्छ? किनभने परमेश्वरले उसको सबै पाप क्षमा गर्नुभएको छ। परमेश्वरले उसलाई परमेश्वरको परिवारमा स्वीकार गरेको छ र उसलाई ऊ को हो भन्ने थाहा हुन्छ। म जस्तो पापीलाई परमेश्वरले स्वीकार गर्नुभएको छ भने संसारमा मैले स्वीकार गर्न नसक्ने एकजना पनि मान्छे छैन भन्ने कुरा उसलाई थाहा हुन्छ। मैले क्षमा गर्न नसक्ने एकजना पनि मान्छे छैन भन्ने कुरा थाहा छ। किन? किनभने उसलाई परमेश्वरले स्वीकार गरेको छ। मेरो परमेश्वरले मलाई स्वीकार गर्नुभएको कारण, मेरो परमेश्वरले मेरो पाप क्षमा गर्नुभएको कारण, मेरो परमेश्वरले मलाई उहाँको परिवारको सदस्य बनाउनु भएको कारण मैले पनि के छ, अरू मान्छेहरूप्रति म सधैँ के गर्छु, दया देखाउँछु, अरू मान्छेहरू सबै क्षमा गर्छु, अरू मान्छेहरूको गल्तीहरूलाई म समाइराख्दिनँ, अरू मान्छेहरूले नराम्रो काम गर्यो भन्ने उसलाई सानो बनाउँदिनँ भन्ने आत्मा चाहिँ के आउँछ, हामीमा आउँछ। तर जब हामीमा फरिसीहरूको आत्मा घुस्छ त्यसपछि हामी के गर्छौँ, हामीभन्दा आत्मिक मान्छे कोही छ जसै लाग्दैन हामीलाई। पुलपिटमा जाँदाखेरि पनि अरूलाई गाली गर्ने बाहेक केही पनि वचन हाम्रो मुखबाट निस्किँदैन। हामीले यो कुरा गर्दाखेरि अरूलाई हेपेर कुरा गर्ने बाहेक केही पनि निस्किँदैन। खालि कुरा गर्दाखेरि अरू मान्छेहरूलाई चाहिँ हामी के गर्छौँ, सानो बनाउने बाहेक अरू कुरा गर्दा जो मान्छे सानो छ उसले अरूलाई सानो सानो बनाउँछ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ, पवित्र आत्मा भएको मानिस, परमेश्वरको सङ्गतिमा भएको मान्छेले चाहिँ परमेश्वरमा आफू स्वीकार भएको कारणले गर्दाखेरि, परमेश्वरले उसको सबै पाप क्षमा गरेको कारणले गर्दाखेरि, परमेश्वरबाट प्रोत्साहन पाएको कारणले गर्दाखेरि उसले अरूलाई आफूभन्दा श्रेष्ठ ठान्ने हो। अरू श्रेष्ठ भएको कारणले गर्दाखेरि होइन। त्यो मान्छे तपाईँभन्दा श्रेष्ठ छ कि छैन तपाईँलाई केही पनि अन्दाज छैन। अरू मान्छे तपाईँभन्दा आत्मिक छ कि छैन भन्ने कुरा तपाईँलाई केही पनि अन्दाज नै छैन, मलाई केही पनि अन्दाज छैन। तर ऊ छ कि छैनको कुरा होइन, ममा परमेश्वरको आत्मा भएको कारणले गर्दाखेरि, ममा पवित्र आत्माको सङ्गति भएको कारणले गर्दा म उसलाई चाहिँ आफूभन्दा माथि चाहिँ ट्रिट गर्छु। त्यो चाहिँ के हो, पवित्र आत्माको काम हो। तर जब कपट आत्माको काम हुन्छ भने अरूलाई हामी सानो बनाउँछौँ। जब हामीमा अपवित्र आत्मा हुन्छ भने ठ्याक्कै उल्टा हुन्छ, अरूलाई आफू यो काम नलाग्ने मान्छे भन्ने जसरी हामी अरूलाई चाहिँ ट्रिट गरिराखेका हुन्छौँ। र जब पवित्र आत्मा आउँछ भनेदेखि यहाँनिर परमेश्वरको विश्वासी हुनु भनेको कस्तो भनेदेखि तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूको हितलाई पनि हेर। हामी चाहिँ हाम्रो हित मात्र खोज्नेहरू हुन्छौँ, होइन, आफ्नो फाइदा मात्र खोज्ने भइरहेको हुन्छ। अब यहाँनिर अघि मैले के भने भनेदेखि यो मण्डलीमा चाहिँ विश्वासीहरू थियो, होइन, विश्वासीहरू नमिलिराखेको थियो। हामी किन मिल्दैनौँ भन्दाखेरि हामी हाम्रो हितमा जोड दिन्छौँ कि हाम्रो स्वार्थमा जोड दिन्छौँ। हामीमा हाम्रो आफ्नै एम्बिसनहरू हुन्छ, म यो गर्न चाहन्छु, यस्तो हुन चाहन्छु भन्ने हुन्छ। त्यो चाहिँ आफ्नो आफ्नो हित हो, म मेरो हित गर्न चाहन्छु भन्ने हामीमा आउँछ। म मेरो व्यक्तिगत इच्छा यो छ, म यो पद लिन चाहन्छु भन्ने कुराहरू आउँछ, म यसरी अगुवा बन्न चाहन्छु भन्ने कुराहरू आउँछ, म यसरी यो टाइटल लिन चाहन्छु, मलाई सबैले धन्यवाद भनेको म चाहन्छु, सबैले मेरो काम देखेको म चाहन्छु, सबैको सामुन्ने होइन म खाता लगाउन म चाहन्छु।
होइन। कहिलेकाहीँ चर्चमा अगाडि सोफा राखिरहेको हुन्छ, म त्यो मलाई अगाडि सोफा राख्नेमा बोलाएको म चाहन्छु, तर त्यो मान्छेले गर्दाखेरि मैले पाएन। अनि हामी के गर्छौँ, हामी झगडा गर्ने कारण, हामी मेल गर्न नसक्ने कारण चाहिँ किनभने हामी हाम्रो हित खोज्छौँ र हाम्रो हित नहुने देखेपछि हामी अरूलाई चाहिँ के गर्छौँ, अरूलाई हामी चाहिँ दोष लगाउँछौँ र त्यसपछि हामी अरूलाई घृणा गर्छौँ। तर यदि तपाईँलाई थाहा छ तपाईँको हित परमेश्वरले गरिसक्नु भएको छ, तपाईँलाई स्वीकार गरिसकेको छ, तपाईँलाई परमेश्वरले आदर गरिसकेको छ, तपाईँले पाइसक्नु भएको छ, तपाईँमा अनन्त जीवन छ, तपाईँको सबै पाप क्षमा भएको छ भनेदेखि तपाईँ के पनि भए पनि ठिक छ, नभए पनि ठिक छ। कसैले आदर गर्छ भने त्यो पनि ठुलो कुरा होइन, यो साधारण कुरा हो होइन। Thank you भनेर तपाईँले स्वीकार गर्न सक्नुहुन्छ। मैले पहिला पनि भने जस्तो लाग्छ यहाँनिर होइन, यो हाम्रो प्रायः जसो यहाँ अमेरिकामा नेपालबाट आएको, इन्डियाबाट आएको मान्छेहरू पनि होइन, यहाँ अमेरिकामा चाहिँ के छ भने एप्रिसिएसनको चलन छ क्या। यहाँ चाहिँ सब ओहो you look very good भनेर भन्छ, यहाँ you're handsome भन्छ, you look beautiful भनेर भन्छ होइन। अनि नेपालबाट भर्खर भर्खर आएको मान्छे, इन्डियाको मान्छे नो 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 भनेर भन्छ क्या। उनीहरूले भन्दाखेरि चाहिँ है होइन होइन भन्छ। अनि उनीहरू छक्क पर्छ, होइन तिमी साँच्चीकै भनेर होइन, just say thank you, that's already enough भन्छ। धन्यवाद भयो कुरै सिधो, तिमीलाई साँच्चीकै ठुलो ओहो भनेर प्रशंसा गरे होइन, उनीहरूको कोर्टुसी देखाएको मात्रै हो, thank you भन कुरा सिद्धिन्छ। नो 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 भनेर ठुलो मान्छे बन्नु पर्दैन होइन। हामी चाहिँ त्यो आइराखेका हुन्छौँ। अनि कसैले तपाईँलाई आदर गर्छ भने त्यो साधारण मात्रै कुरा हो, त्यसमा आदर हो मलाई नगर्नु भने पनि भन्नु पर्दैन, thank you भन्नुहोस्, कुरा सिद्धिन्छ, त्यसलाई इस्यु नबनाउनुहोस्। अरूले एकदमै आदर गरे पनि नगरे पनि there is no difference, तपाईँमा फरक छैन नि त। किन मान्छेको आदर नै चाहिन्छ भन्ने छ र? त्यो you look beautiful भने जस्तै होइन र, होइन साधारण रूपमा you look handsome भनेको जस्तो ओहो राम्रो देख्यो भने आज भन्यो भोलि नभन्ला के गर्ला, त्यो ठुलो कुरै होइन, साधारण कुरा हो। तर के छ, परमेश्वरले हामीलाई भन्नुहुन्छ कि हुन्न, त्यो चाहिँ ठुलो कुरा हो। परमेश्वरले चाहिँ मान्छेले जस्तो ए तिमी एकदम आत्मिक छौ भनेर संसारिक मान्छेले उहाँले भन्नुहुन्न। परमेश्वरको वचन चाहिँ के आउँछ, परमेश्वरको वचनले चाहिँ हामीलाई तोड्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर आज्ञाहरू दिएको छ हामीलाई चाहिँ, तिमीमा यदि के छ, यदि ख्रीष्टको प्रोत्साहन तिमीले पाएको छ भने, यदि परमेश्वरको प्रेमको प्रेरणा तिमीले पाएको छ भने, तिमीले पवित्र आत्माको सङ्गति पाएको छ भने, तिमीमा स्नेह र सहानुभूति छ भने, यो चाहिँ छ भने कन्डिसनल हो, छैन भने होइन, छैन भने तिमीहरू मिल्नै सक्दैनौ, एकतामा रहनै सक्दैनौ, झगडा गरेरै दुःख दिन्छौ तिमीहरू। तर यो प्रभु येशू ख्रीष्टमा प्रोत्साहन पाएको छ भने, प्रभु येशू ख्रीष्ट परमेश्वरको प्रेमबाट प्रेरणा पाएको छ भने, पवित्र आत्माको सङ्गतिमा तिमीहरू बसेका छौ भने एउटै मनको हो, एउटै प्रेम राख, पूर्ण सम्मति साथ गर, एउटै चित्तको भएर मेरो आनन्द पुरा गर भनेर पावलले चाहिँ भनेको छ। परमेश्वरको प्रोत्साहन छ, प्रेम छ, प्रेरणा छ, पवित्र आत्माको सङ्गति छ भने चाहिँ तिमीहरू एकतामा बस्न सक्छौ। तर तिमीहरूमा परमेश्वरको ख्रीष्टको प्रोत्साहन छैन भने, तिमीहरूमा परमेश्वरको प्रेमबाट तिमीहरूले प्रेरणा पाएका छैनौ भने, पवित्र आत्माको सङ्गतिमा तिमीहरू बस्न सकेका छैनौ भने तिमीहरू विभाजन हो, तिमीहरू झगडा गर, तिमीले एक अर्कालाई घृणा गर, एक अर्काको सङ्गति तोडिदेऊ, चर्च एउटा चर्च विभाजन गर, विरोध गर। ख्रीष्ट छैन भने विरोध गर, काम त विरोध त हो। त्यस कारणले गर्दाखेरि कुरा चाहिँ के छ भने तपाईँमा ख्रीष्ट छ कि छैन? ख्रीष्ट छ भने तपाईँले पाउनुपर्ने सबै कुरा पाइसक्नुभयो। अब एउटै मनको भएर होइन, कसैले तपाईँलाई आदर नदिए पनि समस्या छैन, कसैले तपाईँलाई धन्यवाद नभने पनि समस्या छैन, कसैले तपाईँको क्रेडिट सबै लगिदिए पनि समस्या छैन। किनभने तपाईँले परमेश्वरको सेवा गर्नुभएको छ भने तपाईँले पाउने क्रेडिट संसारको कुनै पनि मान्छेले त्यो लानै सक्दैन के। मैले काम गरेँ उसले सबै क्रेडिट लग्यो भने कहिले मान्छेले भन्छ नि, त्यो गलत हो। त्यो कसरी कसरी लान्छ? अब मान्छेको सामुने, अब मान्छेकै सामुने तपाईँले ठुलो बन्ने हो भनेदेखि त तपाईँ कहिले पनि एक हुनै सक्दैनौँ हामी, होइन? त्यस कारणले गर्दाखेरि 3 पदमा के भनेको छ, स्वार्थ वा अहङ्कारमा केही नगर, स्वार्थ र अहङ्कारमा केही नगर। साँचो इसाईहरूले स्वार्थमा पनि केही पनि गर्दैन, अहङ्कारमा पनि केही पनि गर्दैन। हामीमा चाहिँ अहङ्कार आउँछ, उसले मलाई हेपेको म देखाइदिन्छु भन्ने त्यो अहङ्कार आउनु भनेको चाहिँ ख्रिस्ट नहुनु हो। एकछिन प्रभु तपाईँ मेरो हृदयबाट बाहिर जानुहोस् त, म यहाँनिर एकछिन अहङ्कार गर्नु पर्यो भनेर हामी चाहिँ जब अहङ्कार तपाईँको हृदयमा आउँछ भनेदेखि तपाईँको हृदयमा ख्रिस्ट नभएको चिन्ह हो। जब तपाईँ र ममा स्वार्थ आउँछ, विश्वासीहरूमा पनि स्वार्थ आउँछ, अहङ्कार आउँछ, त्यसमा चाहिँ प्रभु येशू ख्रिस्ट व्यक्ति हुनुहुन्छ। प्रभु येशू ख्रिस्ट व्यक्ति हुनुभएको कारणले गर्दाखेरि त्यो रङ लगाएको जस्तो होइन, एकचोटि रङ लगाएपछि सधैँ बसिराख्ने, एकछिन है प्रभु तपाईँ यहाँ कोठामा बसिरहनु, म गएर आउँछु भनेर उहाँले थाहा नपाउने गरेर संसारिक जीवन जिएको जस्तो। त्यस कारणले गर्दाखेरि स्वार्थ र अहङ्कारमा केही नगर भनेको छ, एउटा पनि काम नगर, तर नम्रतामा एउटाले अर्कालाई चाहिँ के गर्ने, आफूभन्दा श्रेष्ठ ठान्ने भन्ने कुराहरू चाहिँ यहाँ आएको छ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि जब हामी प्रभु येशू ख्रीष्टमा विश्वास गरेका हुन्छौँ, उहाँबाट प्रोत्साहन पाएका हुन्छौँ, उहाँको प्रेमबाट प्रेरणा पाएका हुन्छौँ, हामी फरक हुन्छौँ कि हामी अब कम्पिटिसनमै छैनौँ। तपाईँ किन कम्पिटिसनमा छैन भनेदेखि तपाईँले कुनै पनि परमेश्वरबाट इनाम पाउनलाई कम्पिटिसन गर्नु पर्दैन, उहाँले तपाईँलाई दिइसक्नु भएको छ। अब तपाईँले चाहिँ सेवा गर्ने मात्रै हो, अब तपाईँले दिने मात्रै हो। तपाईँको लिने काम कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। अनि परमेश्वरमा चाहिँ तपाईँको हृदयको कुराहरू हो। तपाईँले कसै छल साम गर्नु पर्दैन, कसैले तपाईँलाई झुक्क्याउन सक्दैन, कसैले तपाईँको इनाम लान सक्दैन, के पनि गर्न सक्दैन। त्यसकारण रोमी 15 अध्यायमा पनि यो के लेखेको छ, हामी खास गर्नुपर्ने कुरा चाहिँ के हो, विश्वासमा दरिला हुने हामीले आफैले मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूका कमजोरीहरूलाई सहनुपर्छ। तपाईँ प्रभुमा बलियो हुनुहुन्छ भनेदेखि सबैजना बलियो हुँदैन, याद गर्नुहोस्। यो फिलिपीको मण्डली बलियो छ भनेर भने होइन, सबै मण्डली बलियो हुँदैन, कतिवटा कमजोर मण्डलीहरू हुन्छ। तर के छ, विश्वासमा दरिला हुने हामीले आफूलाई मात्र खुसी पार्ने होइन, तर दुर्बल मानिसहरूको कमजोरीलाई सहनुपर्छ। एकता चाहिँ त्यतिखेर हुनसक्छ जब हामी दुर्बललाई सहन सक्ने क्षमता हामीले विकास गरेका हुन्छौँ। अब म त खै यो मान्छेहरूको चालचलन देखेर म त एकतामा बस्नै सकिनँ भन्नेहरू हुन्छ। तपाईँ म विश्वासमा बलियो त हो, तर not enough, तपाईँ बलियो भइसकेको छैन। कमजोर दुर्बल मानिसहरूको कमजोरलाई सहन सक्ने गरी बलियो हुनु पर्यो। हामी प्रत्येकले आफ्नो आत्मिक सुधार होस् भनेर तिनीहरूको भलाइको निम्ति प्रसन्न राखौँ, तिनको भलाइको निम्ति, किनभने ख्रीष्टले पनि आफैलाई प्रसन्न पार्नु भएन, होइन, हामीलाई गर्नुभयो। अनि एउटा एकदमै रहस्य बाइबलमा, हुन त मैले पहिले पनि म प्रायः भन्छु, एउटा रहस्य बाइबलमा विश्वासीहरूको बिचमा चाहिँ के छ भने हामीले अरू मान्छेहरूलाई, कमजोर मान्छेहरूलाई, होइन, दुष्ट मान्छेहरूलाई पनि, संसारिक मान्छेहरूलाई पनि जस्तो व्यवहार गर्छौँ नि, परमेश्वरले हामीलाई त्यस्तो व्यवहार गर्नुहुन्छ। हामीले अरूलाई गरेको क्षमा चाहिँ वास्तवमा परमेश्वरले हामीलाई गर्ने क्षमाको चिन्ह हो। हामीले अरूलाई गर्ने घृणा चाहिँ, प्रभु मैले अरूलाई घृणा गरेँ, अब तपाईँकोपट्टि तपाईँको प्रेमको म योग्य छैन भनेको जस्तै हो। परमेश्वरको प्रेम तपाईँले महसुस गर्न सक्नुहुन्न। तपाईँले अरूलाई घृणा गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तर तपाईँले परमेश्वरको प्रेमलाई महसुस चाहिँ गर्न सक्नुहुन्न। परमेश्वरले मलाई पनि घृणा गर्नुहुन्छ के हो भन्ने हुन्छ। तपाईँले अरूलाई क्षमा गर्नुहुन्न भने परमेश्वरले तपाईँलाई क्षमा गर्नुभएको छ, तर परमेश्वरको क्षमाको अनुभव तपाईँले गर्न सक्नुहुन्न। होइन, कसैले प्रेम गरेको हुन्छ तर तपाईँलाई थाहै नहुन सक्छ नि। तर तपाईँले अरूलाई जब क्षमा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, सहनुहुन्छ भनेदेखि परमेश्वरले पनि तपाईँलाई प्रेम गर्नुभएको कुरो, क्षमा गर्नुभएको कुरो, तपाईँको गल्तीहरूलाई सहनुभएको कुरा चाहिँ तपाईँले अनुभव गर्न सक्नुहुन्छ, तपाईँले महसुस गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के छ भने यदि यो चाहिँ के छ, यो पद होइन, एक पद यदि भन्ने कुरा, इफ, यो चाहिँ कन्डिसनल हो। यदि ख्रीष्टमा केही प्रोत्साहन तपाईँले पाउनुभएको छ भने, यदि उहाँको प्रेमबाट प्रेरणा पाउनुभएको छ भने, यदि पवित्र आत्माको सङ्गतिमा तपाईँ रहनुभएको छ भने, तपाईँमा परमेश्वरको स्नेह सहानुभूति छ भने तपाईँ चाहिँ एकतामा रहन सक्नुहुन्छ। आफ्नो कमजोर व्यक्तिहरूलाई पनि उनीहरूको कमजोरी सहन सक्ने तपाईँ हुनुहुन्छ। तपाईँले अहङ्कारमा केही पनि गर्नुहुन्न, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ होइन, तब को भन्दा को ठुलो होइन, तर तपाईँ मभन्दा ठुलो हो। हामीले चाहिँ के गर्नु पर्यो, तपाईँ मभन्दा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ भने जब हामी ऊ महत्त्वपूर्ण व्यक्ति हुन हो कि होइन भन्ने कुरा तपाईँलाई थाहा छैन, परमेश्वरलाई मात्रै थाहा छ। कहिलेकाहीँ बाइबलमा के लेखेको छ, first will be last, last will be first. ठुलो मान्छेले सानो मान्छेलाई मात्र तपाईँ ठुलो मान्छे भन्न सक्छ, सानो मान्छेले ठुलो मान्छेले तपाईँ ठुलो मान्छे भन्न सक्दैन अरे। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ, एकले अर्कालाई श्रेष्ठ ठान्नु भनेको ऊ त मभन्दा सानो छ अनि म कहाँ उसलाई ठुलो ठान्ने त भन्दाखेरि ऊ सानो भएकोले त तपाईँले उसलाई ठुलो ठान्ने हो नि। त्यस परमेश्वरले तपाईँलाई स्वीकार गर्नुभएकोले अरूलाई स्वीकार गर्ने हो नि।
त्यो भएको कारणले गर्दाखेरि हामी एकतामा रहन सकेका छैनौँ भने चाहिँ हामीले प्रभु येशू ख्रीष्टबाट प्रोत्साहन पाएका छैनौँ, परमेश्वरको प्रेमको प्रेरणा पाएका छैनौँ, पवित्र आत्माको सङ्गतिमा हामी रहेका छैनौँ भन्ने कुराको चाहिँ के हो? प्रमाण हो। हामीमा एकता नहुनु भनेको चाहिँ ख्रीष्ट नभएकोको प्रमाण हो। जहाँ ख्रीष्ट छ त्यहाँ एकता छ। ख्रीष्टको आत्मा भएको ठाउँमा एकताको आत्मा हुन्छ, पवित्र आत्मा भएको ठाउँमा एकताको आत्मा हुन्छ। अपवित्र आत्मा भएको ठाउँमा चाहिँ विभाजन हुन्छ, अपवित्र आत्मा भएको ठाउँमा झगडा हुन्छ। तर परमेश्वरको आत्मा भएको ठाउँमा चाहिँ के हुन्छ? क्षमा हुन्छ, एकले अर्कालाई उत्साह दिने हुन्छ। र मैले सुरुमा भनेको जस्तै हामी सुरुमा कमजोर हुँदाखेरि चाहिँ हामीलाई एकता मनपर्छ, तर हामी बलियो हुँदै गएपछि हामीले एकताको त्यति भ्यालु मन पर्दैन, मलाई चाहिँदैन, अरू एकतामा रहनुपर्छ भन्ने छ, मलाई म भए पुग्छ भन्ने हामीमा भावना आउँछ। त्यो चाहिँ के हो? घमण्डको भावना। अनि यहाँ भनेको छ अहङ्कारमा केही नगर, नम्रतामा जति हामीले परमेश्वरको आशिष पाउँछौँ, जति हाम्रो जीवन बलियो हुँदै जान्छ, जति हामीहरूको मण्डली बलियो हुँदै जान्छ, त्यति धेरै हामी नम्र हुँदै जानुपर्छ, होइन? जति परमेश्वरले हामीलाई शक्तिशाली बनाउनुहुन्छ त्यति धेरै नम्र हुनुपर्छ, किनभने परमेश्वरको कारणले मात्रै हो हामीले आशिष पाउने, परमेश्वरको कारणले मात्रै हो हामी बलियो हुने, परमेश्वरको उपस्थितिले मात्रै हो हामीले केही गर्न सक्ने हुने चाहिँ। तर यदि हामीले चाहिँ अब म बलियो भएँ, मलाई कोही चाहिँदैन भन्यो भने तपाईँ कमजोर हुने समयको निम्ति पर्खनुहोस्। एक दिन तपाईँ कमजोर बन्नुहुनेछ र फेरि प्रभु मलाई चाहिँ एकता चाहियो भन्नेमा चाहिने उहाँले चाहिँ बनाइदिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो साइकल तपाईँले बाइबलमा हेर्नुहोस्, बाइबलमा एकदमै छ। इजरायलीहरूको जीवनबाट सिकाउनु खोजेको, इजरायलीहरूलाई सबभन्दा बलियो बनाउनु भयो, तर इजरायलीहरूको समस्या आजको दिनसम्म पनि उनीहरूले चाहिँ के बुझ्न सकेको छैन, उनीहरूको बल चाहिँ कमजोर मान्छेको निम्ति उनीहरूले चाहिँ गर्नुपर्ने हो भन्ने कुरा उनीहरूले नबुझेको कारणले गर्दा दुःख पाएको खासमा चाहिँ, होइन? तर परमेश्वरले उनीहरूलाई बलियो बनाउनु भएको छ, आशिष दिनुभएको छ, तर उनीहरूले अरू मान्छेहरूलाई चाहिँ स्वीकार गर्न चाहिँ गाह्रो भइरहेको छ। र आज प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि उनीहरूले चाहिँ प्रभु येशूले नचिन्ने जातिमा परेको छ। परमेश्वरको सबै आशिष छ, तर प्रभु येशू ख्रीष्टले नचिन्ने जातिको रूपमा यहुदी जाति पर्छ। त्यसकारण उनीहरू महासङ्कष्ट भएर गएपछि मात्र उनीहरूले चिन्नेवाला छ। उनीहरूले पनि चिन्छ, परमेश्वरको योजनामा उनीहरू छ। त्यस कारण दोस्रो आगमनको महासङ्कष्ट चाहिँ के छ, यहुदीहरूले विश्वास गर्ने समय हो। र त्यतिखेर चाहिँ बाइबलको लेखेको अनुसार सबैले विश्वास गर्नेछ। हामी सबै एक दिन नम्र हुनेछौँ, हामीहरू सबै एक दिन एकतामा रहनेछौँ। तर कतिजनाले चाहिँ अलिक चाँडै रहन्छ, परिपक्व हुनेहरूले अलि चाँडै हुन्छ, परिपक्व नहुनेहरू चाहिँ के हुन्छ, अलि महासङ्कष्ट आएपछि, महासङ्कष्टमा त विश्वास गर्ने हामी पर्दैनौँ, विश्वासीहरू पर्दैन, तर सङ्कष्टमा चाहिँ पर्न सक्छ। त्यस कारण सङ्कष्टमा पनि नपर्ने हो भनेदेखि चाहिँ के गर्नु पर्यो, यो पावलले भनेको चाहिँ ख्रीष्टमा भएको प्रोत्साहन, ख्रीष्टमा भएको प्रेम, पवित्र आत्माको सङ्गतिले चाहिँ एउटै मनको भएर एउटै प्रेम राखेर चाहिँ हामी के गर्नु पर्यो, एकतामा रहेर परमेश्वरको चाहिँ महिमा गर्नु पर्यो। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँले हामी जस्तो पापीहरूलाई हाम्रो पापहरू क्षमा गर्नु भएर प्रभु हामीलाई तपाईँ परमेश्वरले अनन्त जीवन दिनुभयो, तपाईँ परमेश्वरको परिवारको सदस्य बनाउनु भयो र ख्रीष्टमा हामीलाई तपाईँले प्रभु परमेश्वरको सन्तान बनाउनु भएको छ। हामी यसको निम्ति धन्यवाद चढाउँदछौँ। अनि तपाईँ परमेश्वरबाट पाएको प्रेमको कारण, स्वीकारको कारण प्रभु हामीले अब अरू मानिसहरूलाई त्यो प्रेम देखाउन सकेको होस्, अरू मानिसहरूमा त्यो क्षमा देखाउन सकेको होस्, अरू मानिसहरूमा प्रभु कमजोर मानिसहरूको दुर्बलतालाई सहन सक्ने हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।